तपाईँहरू बिचको अहिले 1 देखि 11वटामा चाहिँ नगर प्रमुखसँगको आँखा शिविर लगायतका धेरै चाहिँ स्वास्थ्य चाहिँ कार्यक्रम भइरहेको छ। भिआई स्क्रिनिङदेखि लिएर प्रोस्टेट चाहिँ का कुराहरू चाहिँ परीक्षण गर्ने कुराहरूदेखि लिएर सबै भइरहेको छ। सो मध्ये सबभन्दा ठुलो चाहिँ यो चाहिँ कार्य भनेको आँखाको ज्योति चाहिँ यो संसार देख्ने यो आँखाको एउटा चाहिँ मा धमिलो हुँदै गर्दाखेरि यो कार्य चाहिँ गर्ने कुरामा तारकेश्वर नगरपालिकाले समग्र उपस्थित रहनुभएका बुवा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, सबभन्दा ठुलो चाहिँ चिज नै आँखा रहेछ। यो आँखा भन्ने चिज चाहिँ यस्तो चिज रहेछ कि त्यो सबै अङ्ग आफ्नो ठाउँमा रहे तापनि यो आँखा नदेखिसकेपछि सबै कुरा चाहिँ अँधेरो हुँदो रहेछ। त्यो अँधेरोलाई उज्यालोमा चाहिँ परिणत गर्नको लागि 1 देखि 11 सम्मको लागि चाहिँ यो आँखा परीक्षण कार्यक्रम गर्दै गर्दा 3000 हाराहारीको चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा परीक्षण गर्दै गर्दाखेरि जुन सक्रिय भूमिका निर्वाह गर्नुहुने चाहिँ जुन तारकेश्वर नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख विनोद शाह, गणेशजी लगायतका टिमहरू र सँगसँगै जुन चाहिँ तिलगंगा सामुदायिक आँखा केन्द्रसँग तारकेश्वर नगरपालिकाले एउटा सम्झौता गरेको छ। यस तारकेश्वर नगरपालिकाभित्र बसोबास गरिरहनु सम्पूर्ण चाहिँ नगरवासीको लागि एउटा चाहिँ तिलगंगासम्म चाहिँ गएर बस्नु नपर्ने हिसाबले यहीँ आफ्नै नगरपालिकाभित्र नै आँखाको उपचार हुन सक्छ, आँखाका कुन चाहिँ शल्यक्रिया हुन सक्छ भन्ने हिसाबले र आवश्यक पर्यो भने चस्मा पनि दिन चाहिँ आवश्यकता अनुसार चस्मा पनि वितरण गर्ने कुराहरू कार्यलाई चाहिँ तारकेश्वर नगरपालिकाले यो अवधारणा लिएको छ र चाहिँ धर्म नै पुण्य हो भन्ने हिसाबले र तपाईँहरू बिचको जुन आज कार्य भइरहेको छ यसले पक्कै पनि सकारात्मक सन्देश जानेछ। र ज्येष्ठ नागरिक आमा बुवा भनेको भगवान स्वरूप हुनुहुन्छ, दाजुभाइहरू पनि यहाँ धेरै देखिएको छु र सो चाहिँ आँखा शल्यक्रिया गर्दै गर्दा तपाईँहरूमा आज चाहिँ यसरी भेट्न पाउँदा र तपाईँहरूको चाहिँ राम्रोसँग शल्यक्रिया भएको पाउँदाखेरि म लगायत हामी जनप्रतिनिधि खुसी छौँ र तपाईँको सुस्वास्थ्यको लागि तपाईँहरूको दीर्घायुको लागि पनि हामीले कामना गरेको छौँ। र सोही अनुसार तपाईँहरूले बुझ्नु भएको छ होला, शोकदेखि शोक कार्यक्रममा पनि छ। कुनै घरमा चाहिँ बालबालिका जन्मेको खण्डमा नगरपालिकाले एउटा चाहिँ आफ्नो त्यो नगरपालिकाले जुन घरमा चाहिँ नानी बाबु जन्मे त त्यो घरमा खुसियाली छाउनुपर्छ, त्यो खुसी भनेको नगरपालिकाको नै हो भन्ने हिसाबले नानी बाबुको लागि 5000 चाहिँ जन्मिने बित्तिकै उहाँको चाहिँ खातामा चाहिँ दाखिला गर्ने र 16 वर्षपछि उहाँको पैसा निकाल्ने भन्ने कुरा जुन अवधारणा ल्याएको छ र 80 वर्ष पुगेका बुवा आमाको लागि थप 2000 चाहिँ नगरपालिकाले मासिक रूपमा दिने कुराहरूको त्यो अवधारणा ल्याएको छ। त्यो 16 चाहिँ नगरसभाको नीति कार्यक्रमबाट लिएको छ र शोकसम्मको लागि हामीले शोकको परेको घरमा संवेदना दिने, त्यो दुःखमा साथ दिने र त्यो घरको दुःख नै नगरपालिकासँग चाहिँ समीपमा छ, त्यो दुःखमा साथ दिने र नगरपालिकाको एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नको लागि जुन शोकमा परेको घरमा 10,000 दिने कुराहरूमा हामी गइरहेको छौँ। यसले पक्कै पनि यो नगरपालिकामा र नगरपालिका र नगरवासीको कुराहरूमा एउटा पारिवारिक एउटा सम्बन्ध चाहे सुखमा होस् चाहे दुःखमा होस् र त्यो कुरामा हामी चाहिँ तपाईँहरूले चाहिँ जुन ठाउँमा हामीलाई चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले जुन आफ्नो तहगत रूपमा तपाईँहरूले पुर्याउनु भएको छ यसको चाहिँ पूर्ण रूपले तपाईँहरूको सेवामा समर्पित छौँ भन्ने कुराहरू हाम्रो उद्देश्य हो। र जो सिङ्गो टिम स्वास्थ्य टिमका कुराहरू हुनुहुन्छ र बुवा आमालाई यहाँसम्म ल्याउने चाहिँ आफ्नो सन्तानहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, साथीभाइ दाजुभाइहरू हुनुहुन्छ र पक्कै पनि यो चाहिँ आँखा शिविरले तपाईँहरूको एउटा चाहिँ स्वास्थ्यमा सुधार हुनेछ भन्ने कुराहरू चाहिँ म लगायत हामी जनप्रतिनिधिले लिएको छौँ र तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै र तपाईँहरूले यो जुन चाहिँ शल्यक्रिया गर्नुभएको छ पक्कै पनि नगरपालिकाभित्र 3000 हाराहारीमा हामीले परीक्षण गरिसकेको छौँ। यो पक्कै पनि जति पनि शल्यक्रिया भएको छ र थप त्यो शल्यक्रियाको लागि बुवा आमा दाजुभाइ दिदीबहिनी पनि त्यहाँ लाइनमा हुनुहुन्छ र उहाँहरूको पनि एउटा स्वास्थ्यको चाहिँ लाभ होस् र चाहिँ सबै कुरा सफल रहोस् भन्ने कुरा राख्दै तपाईँहरूमा पूर्ण एकपटक सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु।
नमस्कार सम्पूर्णमा, म गणेश कुँवर, जनस्वास्थ्य निरीक्षक स्वास्थ्य शाखा। हामीले अहिले यो वर्ष आर्थिक वर्षमा नगर प्रमुखसँग जेष्ठ नागरिक दीर्घायु कार्यक्रम अन्तर्गत निःशुल्क आँखा शिविर कार्यक्रम नगरपालिकाका सबै वडाहरूमा सञ्चालनमा ल्याएका थियौँ। सबै वडामा हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै गर्दा झन्ना झन्नै हामीले 3000को हाराहारीमा आँखाका बिरामीहरूलाई जाँचसहित निःशुल्क औषधि वितरण गर्ने कार्य गरियो र त्यो सँगसँगै हामीले रिडिङ ग्लास पनि झन्डै झन्डै 1100 जति रिडिङ ग्लास पनि वितरण गर्ने क्रममा हामीले त्यो निःशुल्क शिविरमा 220 जना हामीले मोतीबिन्दु शल्यक्रियाका लागि बिरामीहरू छनौट गरेका थियौँ। छनौट भएका बिरामीहरूमध्ये हामीले हिजो 51 जनाको शल्यक्रिया पश्चात आज हाम्रो शल्यक्रियाको सुचारू भइरहेको छ। झन्डै झन्डै हाम्रो 9 जना बिरामीको अहिले शल्यक्रिया भइसकेको छ भने बाँकी हाम्रो 68 जना बिरामीहरू आज अहिलेसम्म आइसक्नु भएको छ र बाँकी शल्यक्रियाका लागि हामीले स्क्यानिङ गरेका बिरामीहरू आउने क्रम चाहिँ जारी छ र सम्भवतः आज बेलुकासम्म हामीले 200 जनासम्मको मोतीबिन्दुको शल्यक्रिया गरिसक्छौँ होला। र हामीले शल्यक्रिया पश्चात पनि बिरामीहरूलाई उहाँहरूलाई घर घरमा पुर्याइदिने र ल्याउने काम पनि नगरपालिकाबाट नै भइरहेको छ र सम्पूर्ण सेवाग्राहीले हाम्रो यो कार्यक्रममा विशेष सहयोग गर्नुहुने नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, महिला स्वयंसेविकाज्यू लगायत सम्पूर्णमा हार्दिक आभार पनि प्रकट गर्दछु। हवस्, धन्यवाद।
उमाकान्त अर्याल। अरू छ नि यहाँ राम्रो। अब यो हाम्रो सौभाग्य भन्नु पर्यो नि, होइन? अब हामी भिडा जुवाल टोकेर ओखली लाउनु नपाउने मान्छे अहिले अब मेरो सागा पाला यहाँ गराइदिनु भयो। अनि सबैले सबै कुरो चित्त बुझिया हुँदैन नि, हुन्छ? कसैको श्रीमती भात खाँदैन मुन्टो बढाएको हुन्छ, कसैको कहिले आउला भनेर कुरेर बसेको हुन्छ। अनि यो 9 वटाको चाहिँ 11 वटाको सबैलाई राम्रो त हुन सक्दैन, तर अब आफूलाई हामीलाई उहाँको बोली वचन व्यवहार मेरो लागि त मेरो आफ्नो घर पुत्रहरूभन्दा नै प्यारो छ।
शुभ तिहारी के भन्नु अब के रहोस्, फेरि फेरि आउनु पाऊँ, तपाईँहरूको प्रगति हुँदै रहोस्।
राम्रो होस्, धन्यवाद। होइन, सबैले राम्रो होस्,
धन्यवाद। खुसी भएर झन् उहाँ भए कति भिड हुन्थ्यो।
हाम्रो पनि राम्रो होस्, उहाँको पनि इज्जत बढोस्, नाम बढोस्।
अनि।
रामकृष्ण त नगरपालिकाले गरिदिएको थियो, हामीले त थोरै।
के भन्न चाहनुहुन्छ?
म के भन्नु, राम्रो एकदम अति राम्रो आँखा हस्पिटलले राम्रो गरेको छ। किनभने बुढाबुढी त्यहाँ गएर गर्नलाई गाह्रो हुन्थ्यो, यहाँ भएदेखि लेफ्ट राइट आउनु पाए। अथवा त के भन्नु, राम्रो गरेको छ वडाले पनि उता तिलगङ्गाले पनि साह्रै राम्रो गरेको छ। जनताको लागि यो ठुलो सेवा हो, किनभने हामी जस्तो बुढाबुढी त्यहाँ गएर जचाएर दुनियाँ गरेर अपरेसन गर्नै गाह्रो हुन्थ्यो हामीलाई।
नमस्कार, म विनोद कुमार शाह, स्वास्थ्य शाखा प्रमुख, तारकेश्वर नगरपालिका। आज हामी वडा नम्बर 5 हाम्रो तिलगंगा आँखा अस्पतालको कोलाबोरेसनमा यहाँ हामी जुन आँखा अस्पताल खोलेका छौँ, त्यसैको प्राङ्गणमा हामी छौँ र यहाँनिर आज हाम्रो तारकेश्वर नगरपालिकाद्वारा आयोजित नगर प्रमुखज्यूसँग ज्येष्ठ नागरिक कार्यक्रम दीर्घायु कार्यक्रम अन्तर्गत हाम्रा तारकेश्वर 1 देखि 11 वडाको आमा बुवाहरू ज्येष्ठ नागरिकहरूलाई हामीले 11 दिन शिविर गरेर त्यसबाट मोतीबिन्दु भएका आमा बुवाहरूलाई हामीले स्क्रिनिङ गरेर हिजो र आजको दिनमा हामी उहाँहरूलाई घर घरमा गएर बोकेर ल्याएर हिजो पनि हामीले उहाँहरूलाई लगभग लगभग 65 जनालाई हामीले हिजो शल्यक्रिया गऱ्यौँ र पुनः आज उहाँहरूलाई बोलाएर अनि हामीले टाका खोलेर घर पठाउँदैछौँ। र आज पनि हाम्रो बाँकी रहेका वडाहरूको जति बाँकी थियो त्यो सबैलाई आज पनि लगभग लगभग 65 जनाकै हाराहारीमा हाम्रो अझ बिरामी छ। हाम्रो साथी अहिले पनि गाडी लिएर फिल्डमा कुदिसकेका छ बिहानदेखि, उहाँहरूलाई कलेक्सन गर्दै हुनुहुन्छ, जसमध्ये एक ट्रिप चाहिँ ल्याइसकेका रहेछ र केही कार्यक्रम हाम्रो अगाडि बढिसकेका छ अपरेसनको र हाम्रो ओटी सुरु भइसकेका छ, हामी ओटी गराउँदैछौँ। र यसबाट तारकेश्वर नगरपालिकाभित्र हाम्रा आमा बुवाहरू जो आँखामा सानो समस्याले धमिलोपन देखिने नदेखिने जस्तो चिजहरूबाट हामीले आज उहाँहरूलाई यसो आँखाको अपरेसन गराए बापत उहाँहरूलाई हामीले हेऱ्यौँ। उहाँहरू अब छर्लङ्ग उज्यालो हेर्न सक्नु भएको छ, यो दुनियाँ देख्न सक्नु भएको छ। यो एउटा पुण्य काम हाम्रो नगर प्रमुखज्यूले एउटा कार्यक्रम राखिदिएर हाम्रो आमा बुवाहरूको लागि धेरै सराहनीय काम गर्नुभएको छ भने हामी स्वास्थ्य शाखा हामी पनि त्यसमा गौरवान्वित छौँ र तारकेश्वर नगरपालिका पनि यसमा एकदम गौरवान्वित छ। र यसमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
अनि यो जुन खर्चको कुराहरू छ नि, खर्च चाहिँ कति कति के हो मेसिनबाट चाहिँ
हजुर, मेसिन अब यो हामीले दुई थरीको अपरेसनमा यसमा हामी पस्यौँ। एउटा हातद्वारा गर्ने विधि SICS भन्छौँ हामी त्यसलाई, र अर्को फेको सिस्टम जुन मेसिनद्वारा गर्ने हो। त्यसमध्ये हातबाट गरिनेलाई हामी पूर्ण निःशुल्क गराएका छौँ र फेको सिस्टम मेसिनद्वारा गर्दाखेरि लगभग लगभग 17,000 पर्दो रहेछ। त्यसको जम्मा हामीले त्यसमा चाहिँ थोरै पैसा जुन अलिकति नलगाई नहुने भएर बाध्यतावश त्यो हामीले अलिकति थोरै पैसा 3,280 रुपियाँ सेवाग्राहीले तिर्नुपर्ने भनेर हामी राखेर त्यो अपरेसन हामी सुरु गरेका छौँ र चस्माहरू निःशुल्कै हामी दिएका छौँ, दबाईहरू हामी निःशुल्क दिएका छौँ।
यो प्रतिक्रिया कस्तो पाउनु भएको छ नगरवासी?
एकदम प्रतिक्रिया यति उत्साहजनक। अब भर्खर एकछिन अगाडि हामीले देख्यौँ, त्यहाँनिर मेयर साहब पनि आउनु भएको थियो। सबै बिरामीलाई बोलाएर सोद्धाखेरि पनि एकदम बधाई दिँदै, एकदम धन्यवाद दिँदै, अब एकदम हामी त अब एकदम उज्यालोमा आँखा हेर्ने भयौँ भन्ने किसिमको र एकदम खुसीका साथ उहाँहरू एकदम हामीलाई आशीर्वादै दिनुभएको छ उहाँहरू हामीलाई।
आँखा चिम्लिया चिम्ले भयो न भयो।
नगरपालिकाले गर्दा आँखा अनि अपरेसन भयो तपाईँको? जस अब के कतिको फरक भएको छ हजुरलाई?
अब राम्रै भयो, राम्रो भयो, राम्रो।
एकदम राम्रो भयो, राम्रो भयो। हजुरलाई कस्तो भयो?
हजुर नि त्यही हो, नगरपालिकाले सेवा गर्यो है, त्यही राम्रो भयो।
है? कहाँदेखि आउनुभयो हजुर?
म यो के अरे 4 नम्बर लोलाङबाट। हजुर,
यो आँखा अपरेसन
घर पाए हुन्थ्यो भने उहाँलाई धेरै बधाई दिन्छु म है, धेरै धेरै बधाई छ। सबैजना खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
सबै खुसी हुन्छ।
यो अलिक चक्कर चाहिँ लागिरहेछ किन हो है, यसो हिँड्दा चक्कर लागिरहेछ, यो के गर्ने भन्ने कुरो चाहिँ है, यसो हिँड्दा चक्कर चाहिँ लागिरहेछ।
भलाइ।
फेरि अहिले टोइलेट जाँदाखेरि अलिक चक्कर लागे जस्तो भयो।
हामी हिजो गरे यो हाम्रो काभ्रेस्थली तारकेश्वर 2।
कहाँदेखि आउनुभएको थियो? तारकेश्वर 2बाट होइन?
हजुर,
अनि के के उपचार गर्नुभयो तपाईँले?
यहाँ आएर यही अपरेसन गऱ्यौँ,
अपरेसन, आँखाको अपरेसन गर्नुभयो
हिजोको गरे हाम्रो चाहिँ।
हिजो गर्नुभयो। अनि कस्तो लाग्यो तपाईँलाई? के भन्न चाहनुहुन्छ जुन यो तपाईँले सेवा सुविधा दिनुभयो नि उहाँलाई के भन्नुहुन्छ?
एकदमै राम्रो र तरिका पद्धति यो पहिलो दिन हुँदा त राम्रो थियो, एकदम राम्रो छ, राम्रो छ।
अब यो कटनलाई चाहिँ मैले एकछिन यसलाई खोजी के भने हजुर बेलुका सुत्नुहुन्छ, अब हजुरको ब्यागमा हामीले एउटा कालो चस्मा राखिदिएका छौँ है। त्यो कालो चस्मा 15 दिनसम्म प्रयोग गर्नुहोला। किन प्रयोग गर्नुहोला भने धुलो पनि नबचोस्, चोट पनि न।
यो बरु बिरामीहरूलाई घाममा भन्दा अलिक पछाडि बस्नु कि तपाईँहरूलाई, आमा तपाईँहरू यता पछाडि पछाडि बस्नु कि घाममा झन् गाह्रो हुन्छ कि तपाईँहरूलाई। आमा यो कुर्सी लिएर उता पछाडि छायामा बस्नु न। नमस्कार, म शक्तिओम माकजु। हाम्रो यो तारकेश्वर नगरपालिका अन्तर्गत रहेको तिलगंगा सामुदायिक आँखा केन्द्रमा यहाँहरूलाई स्वागत छ। हाम्रो यो इन्ट्री पोइन्ट भयो, हाम्रो बिल्डिङ चाहिँ यहाँ छ। यहाँ चाहिँ हामीले आँखा उपचारको सामान्य उपचारदेखि लिएर शल्यक्रियाहरू पनि यो स्थानमा हामीले सुरु गर्ने जमर्को गरेका छौँ। भोलिबाट चाहिँ हाम्रो भोलि र पर्सि वैशाख 31 र 1 गते हामी 2 दिनको मोतीबिन्दु शल्यक्रिया चाहिँ गर्छौँ यहाँ। भोलि हाम्रो आँखा शिविर हुने स्थान चाहिँ यो हो। हामीले यहाँनिर चाहिँ बिरामीहरू अपरेसन गर्नको जानुभन्दा अगाडि यहाँनिर लुगाहरू चेन्ज गर्ने ठाउँ भयो। अपरेसन गरिसकेपछि पनि यो ठाउँमा चाहिँ बिरामीहरू 15-20 मिनट आराम गरेर मात्रै जान्छन् होइन। अनि यो चाहिँ स्टाफको चेन्जिङ रुम भयो। भोलि हाम्रो यहाँ चाहिँ यो कोठामा चाहिँ हामी एनेस्थेसिया भन्छ होइन, आँखा लटाउने गर्छन् यहाँ चाहिँ। अनि यो कोठामा चाहिँ हामी अपरेसन गर्छौँ। यसरी अब बिस्तारै सेटअपहरू हुँदैछ है, अब पछि हेर्नुभयो भने हुन्छ। अनि यहाँ चाहिँ हामीले स्टेरिलाइजेसन भनेर अटोक्लेभ जुन चाहिँ सामानहरू हामीले चाहिँ स्टेरिलाइज गरेर चाहिँ यो कोठामा हामी प्रोभाइड गर्छौँ। अनि यहाँ अब अपरेसन भइसके पश्चात यो ठाउँमा चाहिँ बिरामीहरू आराम गरेर 10-15 मिनट हिँडेपछि चाहिँ आराम गरिसकेपछि अनि बिस्तारै यहाँबाट हामी बिरामीहरूलाई घर पठाउँछौँ।
नमस्कार, म महेश पराजुली। म तिलगंगामा चाहिँ परियोजना अधिकृत भएर काम गर्छु र अहिले हामी चाहिँ यो तारकेश्वर नगरपालिका यो धारा भन्ने ठाउँमा चाहिँ हाम्रो अस्ति चैत्र 9 गते उद्घाटन भएको यो आँखा केन्द्र। यो आँखा केन्द्र उद्घाटन गर्दाखेरि यसको उद्देश्य नै यहाँ भएका वरिपरिका नागरिकहरूलाई आँखाको रोगहरूको बारेमा जानकारी गराई त्यसको चाहिँ त्यसबाट अन्धोपन हुने नहोस् भनेर हामीले चाहिँ अपरेसन गर्नेदेखि विभिन्न चस्मादेखि सबै सेवा होस्, तारकेश्वर नगरपालिकालाई टार्गेट गरेर यहीँ होस् भनेर हामीले गरे हो। र यसमा हामीलाई सहयोग गर्नुहुने चाहिँ जस्तै यो बिल्डिङ सहयोग गर्नुहुने माउन्टेन पिपुल भन्ने एउटा संस्था छ, अनि जोय फाउन्डेसन भन्ने संस्था छ, तारकेश्वर नगरपालिका आफै पनि भयो र तिलगंगा आँखा प्रतिष्ठान त आफै भइहाल्यो। त्यसमा पनि हामीलाई यो अपरेसन गर्न जुन हामी भोलिदेखि चाहिँ 2 दिनको शिविर राखिरहेछौँ, यसमा र यो संस्था राख्नको लागि ठुलो महत्त्वपूर्ण सहयोग गर्ने चाहिँ the Fred Hollows foundation अस्ट्रेलियाको हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूले सहयोग गरेर यो संस्था यहाँ अहिलेसम्म आएको र यो बिस्तारै ग्रोथ हुँदैछ, हामी गर्दैछौँ। अब वर्षमा 3-4वटा हामी यसरी शिविर राखेर यो नगरपालिकामा अस्ति हामीले 11वटा शिविर राखेर बिरामी छानेर यहाँ ल्याएर अपरेसन गर्ने हाम्रो जुन चाहिँ लक्ष्य छ, हामी यो वर्षमा 3-4वटा गर्छौँ। र साथै हाम्रो यो बिल्डिङभन्दा माथि चाहिँ हामीले अपरेसन गर्ने सर्जिकल सेन्टर पनि बनाइसकेका छौँ र त्यसमै हामी सर्जरी गर्छौँ र बिरामीहरूलाई सकेसम्म उहाँहरूको नजिकै गएर सेवा दिने हामी प्रयत्न गर्छौँ।
यस त्यो गोलढुङ्गा आँखा सामुदायिक आँखा केन्द्रको म इन्चार्जको रूपमा कार्यरत छु। पहिला तिलगंगा आँखा प्रतिष्ठानमा लगभग 17 वर्ष जति मैले काम गरेँ। अब अहिले चाहिँ एज अ इन्चार्जको रूपमा यस तारकेश्वर नगरपालिकाको तिलगंगा सामुदायिक आँखा केन्द्रमा मैले इन्चार्जको रूपमा कार्यरत छु। हामीले वैशाख 19 गतेदेखि वैशाख 29 गतेसम्म हामीले 11वटा वडामा तारकेश्वर नगरपालिकाको सबै वडामा बिरामीहरू छानेर भोलि वैशाख 31 गते र जेठ 1 गते चाहिँ हामी शल्यक्रिया गर्दैछौँ। लगभग हामीले 220 जना जति बिरामीको हामीले मोतीबिन्दु छानेर ल्याएका छौँ भने हामीले 2600 जना जतिको आँखा उपचार गऱ्यौँ, जसमा चाहिँ अब लगभग 1160 जना जतिलाई हामीले चस्मा वितरण गरेका छौँ। अब हाम्रो यस सामुदायिक आँखा केन्द्रमा अब आँखा चस्माहरू पनि छन्, अन्य सुविधाहरू पनि छन् होइन। भोलि मोतीबिन्दु शिविर सँगसँगै यहाँ अब हाम्रो रेगुलर रूपमा चाहिँ यस आँखा केन्द्रमा र आँखाको सेवाहरू हामी प्रदान गर्छौँ। त्यही भएर हजुरहरू भोलि र पर्सि चाहिँ हामी शिविर सञ्चालन गर्छौँ भने न्यु पर्सिबाट चाहिँ हामी रेगुलर रूपमा चाहिँ यहाँ आँखा केन्द्रमा आँखा उपचार चाहिँ हामी सुरु गर्छौँ।
यहाँबाट सेवा सुरु हुन्छ है।
हजुर हजुर, हस् हस्, धन्यवाद।
हामी यो आँखाको लागि आएको सर।
आँखाको कहाँदेखि आउनुभयो?
हामी गोलढुङ्गा आफ्नो गाविसको उसबाट सबै मान्छेहरू जुटेर सबैको निर्णय गरेर हामी पत्र पाएर अनि यहाँ आइरहेका छौँ।
यहाँ चाहिँ के के सेवा लिनुभयो यहाँबाट आज?
हजुर,
यहाँबाट के के सेवा लिनुभयो आज?
अब सेवा लिन भने पत्र लियौँ। अब आँखा अपरेसन हुने भइरहेको छ। हामी सबै लाइनमा छौँ। हाम्रो काम सुविस्ता राम्रो होस्, सबै समान हो, कुनै पनि केही छैन, राम्रो होस्, त्यति हो। धन्यवाद।
काम कस्तो लागिरहेछ यो जुन अहिले?
र एकदम राम्रो, एकदम राम्रो छ, राम्रो छ, राम्रो छ।
राम्रो लाग्छ है? हस्, धन्यवाद छ। तपाईँहरूलाई कस्तो लागिरहेछ एकछिन भन्नु न।
मलाई ठिक लागेको छ।
हुन्छ, कस्तो लागिरहेछ यो कामहरू?
यो काम राम्रो सामाजिक काम हो, सामाजिक काम हो। वडामा आएर वहाँबाट जुन अब तिलगङ्गा हस्पिटलले जुन जति यहाँ आएर सहयोग गर्नुभयो त्यो खुसी लाग्दो कुरा हो। यहाँका स्थानीय जनताहरूलाई त्यहाँसँग जानु परेन, नजिक सेवा पाए, धेरै जनसङ्ख्याले आँखा देख्न पाए, होइन र? यो चाहिँ खुसीको कुरा
हुन्छ, अरू केही भन्नु मन छ?
हो। छैन।
हस्, उहाँलाई केही छ हजुरलाई?
यो म आमाको लागि आएको हो, राम्रो उसको लागि, त्यही भएर आँखाको लागि आएको।
हस्, राम्रो लागिरहेछ हजुरलाई।
हजुर, राम्रो लागेर आएको।
तपाईँलाई के भन्छ बुवा?
म आँखाको लागि।
आँखाको लागि होइन?
आँखाको आँखा राम्रो छ सबैलाई राम्रो।
कस्तो लागिरहेछ सेवा सुविधा? ए राम्रो छ है। हस्, आमाले के भन्नुहुन्छ?
हजुर, राम्रो छ हजुर, राम्रो उपचार गर्नुभएछ हजुरहरूले।
कस्तो लागिरहेछ हजुरलाई चाहिँ?